झापाको अर्जुनधारामा पूजाको प्रसाद खाँदा 50 जना भन्दा बढी बिरामी परेका छन्। उनीहरूलाई फुड पोइजन भएको बताइएको छ। अर्जुनधारा 9 स्थित खरबन्दीमा हिजो मङ्गलबार स्थानीय रिता निरोलाको घरमा पूजा लगाइएको थियो। सोही पूजामा प्रसाद स्वरूप रोटी, अचार, तरकारी बाँडिएको एक बिरामीले बताएका छन्। प्रसाद खाएका अधिकांश बिरामीलाई बान्ता, पखाला र ज्वरो आउने लक्षण रहेको संसरी अस्पतालका चिकित्सकले बताएका छन्। बिरामी हुनेमा बालबालिकादेखि लिएर वृद्ध वृद्धासम्म रहेका छन्। बिरामी परेका अधिकांश बिरामीको नगरको स्वास्थ्य शाखा प्रमुख सन्तोष चिमरियाको कालीस्थान स्थित क्लिनिकमा उपचार भइरहेको छ। क्लिनिकमा कम्तीमा पनि 30 जनाको उपचार भइरहेको छ। यस्तै गाउँकै अन्य क्लिनिकमा पनि बिरामीको उपचार भइरहेको बताइएको छ। क्लिनिकमा बेड अभाव भएर बदली, कम्पाउन्ड, बेन्च लगायतका स्थानमा बिरामीको उपचार भइरहेको छ। यस्तै बिरामी भएर गाउँमै रहेका 8 जनालाई नगरपालिकाको गाडीले संसरी अस्पताल उपचारका लागि ल्याएको छ। त्यसैबीच अर्जुनधाराका नगर प्रमुख बलदेव सिंह गोम्देन, उपप्रमुख खड्गमाया पराजुली लगायत जनप्रतिनिधिले बिरामीलाई भेटेर स्वास्थ्य अवस्था निरीक्षण गरेका छन्। आज साँझ बिरामी भएको खबर पाउन साथ स्वास्थ्य अवस्था बुझ्न नगर प्रमुखको टोली क्लिनिक र अस्पताल पुगेको थियो। गाउँमा रहेका बिरामीलाई नगर प्रमुख गोम्देनकै पहलमा उपचारका लागि अस्पताल ल्याइएको सचिवालयले जनाएको छ। अस्पतालमा 25 वर्षीय लक्ष्मी दर्नाल, 62 वर्षीय चन्द्रबहादुर दर्नाल, 60 वर्षीय तेज बाँसकोटा, 29 वर्षीय नारायण बाँसकोटा, 52 वर्षीय हरिमाया भुजेल, 15 वर्षीय रवि शिवाकोटी, 15 वर्षीय रिवज बाराकोटी, 40 वर्षीय तारा बाराकोटी र 60 वर्षीय हर्कमाया दर्नालको उपचार भइरहेको बताइएको छ। कति बिरामीले सामान्य उपचारपछि घरमै स्वास्थ्य लाभ लिइरहेका छन् भने अस्पतालमा बिरामी आउने क्रम जारी रहेको छ। अस्पतालका अनुसार बिरामीको अवस्था खतरामुक्त रहेको बताइएको छ।
कक्षा 12 सक्नुभयो? बधाई छ। हजारौँ विद्यार्थीको रोजाइमा पर्न सफल विगत एक दशकदेखि अत्याधुनिक सुविधा सम्पन्न लोकप्रिय डिग्रीहरू तपाईँको सहर बिर्तामोडमा अवस्थित वाल्मिकी लिङ्कन कलेजमा अध्यापन भइरहेको छ। आउनुहोस्, तपाईँको सपना हामीसँगै साकार पारौँ। बिबिए, बिएचएम अनि बिआइटीमा धमाधम एडमिसन भइरहेको छ। ढिला नगर्नुहोस्, कतै छुट्नुहोला है।